सबै विद्यार्थीलाई धन्यवाद छ, बधाई भन्दा अगाडि धन्यवाद, किनभने धेरै धैर्य गर्नुभएको छ तपाईँहरू। र हाम्रो एमसी म्याडमलाई पनि धेरै धन्यवाद छ, धेरै राम्रो कार्यक्रम चलाउनु भएको छ। हामीले पोखरामा सेन्ट्रल मोडल कलेजको कार्यक्रम चलाएपछि र उहाँले जुन प्रस्तुति देखिसकेपछि कार्यक्रम चलाउने, त्यो इङ्ग्लिस मिडियम होस्, नेपाली मिडियम होस्, हरेक कुरामा त देखिसकेपछि अब सेन्ट्रल कलेजले आफ्ना कार्यक्रमहरूमा उहाँलाई इन्भाइट गर्ने, कार्यक्रम चलाउनको लागि जिम्मा दिने भन्ने जुन सोच अगाडि बढेअनुसार हामीले पोखरामा पनि अस्ति कार्यक्रम गऱ्यौँ सेन्ट्रल मोडल कलेजको, जुन त्रिभुवन विश्वविद्यालयबाट मान्यता प्राप्त छ, जहाँ चाहिँ बिएचएम र बिआइएमको क्लास हुन्छ, ब्याचलर इन इन्फर्मेसन म्यानेजमेन्ट र ब्याचलर इन होटल म्यानेजमेन्टको क्लास छ र जुन सेन्ट्रल ग्रुप अन्तर्गत छ। र नेपालमै तपाईँ पढ्न चाहनुहुन्छ ब्याचलर, त्यो पनि एकदमै इन्टरनेसनली डिमान्डेड कोर्स बिएचएम बिआइएम, अथवा तपाईँ Japan, UK, America, Australia, Canada, South Korea, Europe कुनै पनि विश्वका देशहरूमा उच्च शिक्षालाई जान चाहनुहुन्छ भने हजारौँ विद्यार्थीहरूको सपना पुरा गरिसकेको यो सेन्ट्रल कलेज, सेन्ट्रल ग्रुप, जसलाई म आफूले लिड गरेको छु, यो कलेजले वार्षिक रूपमा हजारौँ विद्यार्थीहरूको सपना विदेश पढ्ने र स्वदेशमै पढ्ने पुरा गर्दै आइरहेको कुरा जानकारी गराउँदै आज यस कार्यक्रम Central College of Vocational Training Private लिमिटेडद्वारा आयोजित बधाई सम्मान शुभकामना तथा अभिमुखी कार्यक्रमका सभा अध्यक्ष आदरणीय Central College of Vocational Training Private लिमिटेडका सिइओ शारदा शर्माज्यू लगायत अन्य सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण सेन्ट्रल कलेजका स्टाफ कर्मचारीज्यूहरू, हाम्रा शुभचिन्तकज्यूहरू, पत्रकारज्यूहरू र उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत यस परमा बेङ्क्वेट र हामीलाई सहयोग गर्ने सबैलाई सम्झन चाहन्छु र धन्यवाद दिन चाहन्छु। र यति राम्रो सभ्य भव्य कार्यक्रम यहाँ भइरहेको छ र अहिले भर्खरै हामीले बधाई शुभकामना कार्यक्रम गरिसक्यौँ र केही जानकारीहरू हामीले विद्यार्थीलाई सहिलो होस् भनेर हामीले बसन्त राणाज्यूबाट जुन फर्स्ट एडको बारेमा र पर्सनल सेफ्टीको बारेमा हामीले इन्फर्मेसन दिइसक्यौँ। त्यस्तै हाम्रो अमृत अधिकारी सरको अनुभव पनि हामीले सुनाइसक्यौँ। जापान धेरै अनुशासित देश छ, नियम कानुन मान्नुपर्ने हुन्छ, दुःख गर्नुपर्छ, 3-4 वर्ष पढ्नुपर्छ, जुन सपना देख्नुभएको छ बल्ल पुरा हुनेछ, जाने बित्तिकै पुरा हुँदैन भन्ने जुन अमृत सरले तपाईँहरूलाई सिकाएर जानुभएको छ, यो सबै कुरालाई हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि मनन गर्नेछन् भन्दै Central College of Vocational Training Private लिमिटेडले तपाईँहरू मात्रै नभएर तपाईँका दिदी दाईहरू विगत 15 वर्षदेखि तपाईँका दिदी दाईहरू सबैलाई जापान मात्रै नभएर सबै देशमा भिसा लाएर पठाएको छ। अहिले त सेन्ट्रल कलेज जापान पठाउने मात्रै नभएर UK, America, Australia, Canada, South Korea, Europe विश्वको कुनै पनि देश पठाउन सक्षम र सबैभन्दा सफल भिसा लाउन सफल सबैभन्दा विदेशका कलेजहरू युनिभर्सिटीहरूसँग डाइरेक्ट लिङ्क भएको कलेजको रूपमा चाहिँ र नेपालमा सबैभन्दा सफल सबै दृष्टिकोणले सफल कम्पनीको रूपमा अगाडि बढेको सेन्ट्रल कलेज जुनले आज तपाईँहरू अप्रिल इन्टेक 2025 को लागि तपाईँ सेन्ट्रल कलेजबाट 500 भन्दा बढी विद्यार्थी भाइ बहिनीहरूले सिओई प्राप्त गर्नुभएको छ। सिओई भनेको भिसा बराबर हो, यसलाई भिसामा परिणत गर्नुपर्ने हुन्छ एम्बेसीमा गएर। एक किसिमको भिसा सर्टिफिकेट अफ इलिजिबिलिटी, जसलाई एउटा 99% भिसाको रूपमा लिइन्छ, त्यो प्राप्त गर्नु भनेको भिसा प्राप्त गरे बराबर भएको कारणले हामीले तपाईँहरूको जापानमा उज्जवल भविष्य देखिसक्यौँ र त्यो कामना हामीले गरिरहेका छौँ। तपाईँहरूलाई टिका लगाएर खादा लगाएर बधाई शुभकामना दिइसक्यौँ र सेन्ट्रल कलेजको बारेमा धेरै कुराहरू तपाईँहरूलाई जानकारी छ, हामीले धेरैचोटि जानकारी गराइसकेका छौँ कि सेन्ट्रल कलेजले जापानमा आफ्नै नागरमा अफिस पनि सञ्चालन गरेको छ र छिट्टै जापानको फुकुओका, ओसाका र टोकियोमा पनि आफ्नै अफिसहरू सञ्चालन गर्ने क्रममा अगाडि बढिसकेको छ। अब एक वर्षभित्र सेन्ट्रल कलेजको अरू फुकुओका, ओसाका र टोकियोमा पनि आफ्नै सम्पर्क कार्यालयहरू रहनेछ, अहिले जुन नागोयामा छ। त्यस्तै सेन्ट्रल कलेजले नेपालमै त्रिभुवन विश्वविद्यालयको जुन होटल म्यानेजर बिएचएम र बिआइएमको कलेजहरू ब्याचलर कलेज सञ्चालन गरेको छ, नेपालमै पढ्न चाहनेलाई सेवा दिएको छ भने अब 2 वर्षभित्र 2027 भित्र सेन्ट्रल कलेजले सिडनीमा, अस्ट्रेलियाको सिडनीमा आफ्नै कलेज सञ्चालन गर्दैछ, जुन तपाईँका आफ्ना भाइ बहिनीहरू, साथीहरू, आफ्ना अस्ट्रेलियाबाट उच्च शिक्षा लिन चाहने विद्यार्थी भाइ बहिनीहरूलाई सेन्ट्रल कलेजले सिडनीमा कलेज खोलेर आफ्नै कलेजमा लगेर पढाउनको लागि जुन काम अगाडि बढाइसकेको छ, दर्ता प्रोसेस अगाडि बढाइसकेको छ र 2 वर्षभित्र सेन्ट्रल कलेजको आफ्नै कलेज अस्ट्रेलियाको सिडनीमा पनि हुँदैछ। यसरी सेन्ट्रल कलेज अगाडि बढ्दैछ। नेपालमै पनि कलेज खोलेको छ, विश्वभरि पढ्न जाने विद्यार्थीहरूलाई भिसा लगाएर पठाएको छ, नेपालमा ब्याचलर मास्टर्स पढ्नेहरूलाई पनि अगाडि बढाएको छ, विदेशमा अस्ट्रेलिया गएर पढ्न चाहनेहरूलाई पनि आफ्नै कलेज खोलेर अगाडि बढाउँदै गरेको सेन्ट्रल कलेज साँच्चै नै धेरै सफल कम्पनी भएको छ। र तपाईँ हामी सबैजना यस कम्पनीको मेम्बर हुन पाउँदा, म आफू पनि एउटा मेम्बर, तपाईँ हामी सबै यसको मेम्बर, सबै सेन्ट्रल कलेजकै हामी फ्यामिली हुन पाउँदा धेरै आभारी हुँदै छोटो मिठो तरिकाले यो कार्यक्रम हामीले बधाई शुभकामना र अभिमुखीकरण कार्यक्रमको रूपमा अगाडि बढाएका छौँ। साँच्चै नै जापान जानको लागि पैसा लाग्छ 15 लाख जति, कुनै कलेजमा अझै बढी लाग्ला, कुनैमा कम लाग्ला, कलेज अनुसार फीहरू फरक हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो इन्भोइसहरू पाइसक्नु भएको छ र विद्यार्थी भाइ बहिनीहरू जाने बित्तिकै काम पाउनको लागि जापानमा एकदम गाह्रो भइसकेको छ। कम्तीमा पनि 2 महिना जति काम पाउनको लागि लाग्ने गर्दछ। त्यो भएको कारणले विद्यार्थी भाइ बहिनीहरू राम्रो पढेर, जो विद्यार्थी एकदम ट्यालेन्ट छ, एक्स्ट्रा अर्डिनरी छ, जसको भाषा राम्रो छ, त्यो विद्यार्थीले छिटो काम पाउँछ। 1 महिनामा पाउला, 2 महिनामा पाउला, 15 दिनमा पाउला, 3 महिना लाग्ला। जो विद्यार्थीको भाषा राम्रो छैन, भाषा कम भएर जापान छिरेको छ भने जाने बित्तिकै काम पाउँदैन, उसलाई गाह्रो हुन्छ, उसले धेरै खर्च यहाँ बोकेर लिएर जानुपर्छ, भनेको काम पाउँदैन, राम्रो पैसा आउने काम पाउँदैन। त्यो कारणले जुन जापानमा गाह्रो छ, त्यो भएर राम्रो पढेर जानु होला। जति पढ्नु भएको छ अझै मिहिनेत गर्नु होला। एम्बेसीमा पनि इन्टरभ्यू हुनसक्छ, त्यसको पनि तयारी गर्नु होला। सिओई आयो, भिसा आयो भनेर मात्रै हामी खुसी भएर हुँदैन। टिचरहरूसँग अझै पढ्ने, घरमा पढ्ने, युट्युबहरू गुगलहरू हेरेर अझै पढ्ने, एम्बेसीको इन्टरभ्यू तयारी गर्ने र जापानमा गएर स्कुलमा पढेर राम्रो एटेन्डेन्स गर्नुभयो र पढाइमा राम्रो गर्नुभयो भने स्कलरसिप पनि पाउनुहुन्छ। त्यो अमृत सरले तपाईँलाई भनिसक्नु भएको छ। र जापानमा तपाईँले सोचेको भविष्य छ, त्यो तपाईँको हातमा छ। मिहिनेत गर्नुहुन्छ, अनुशासित हुनुहुन्छ भने पक्कै पनि तपाईँले जापानमा गएर जुन सपना देख्नुभएको छ, हजारौँ लाखौँ नेपालीले पुरा गरिसकेका छन्, तपाईँको पनि पुरा हुनेछ। त्यो कुरामा हामी ढुक्क छौँ भन्दै यो बधाई तथा शुभकामना कार्यक्रममा आइदिनु भयो। सबै विद्यार्थीलाई पुनः धन्यवाद दिँदै तपाईँहरूले अब फी तिर्ने काम छ, सिओई आएर हामीले बधाई दिएर मात्रै भएन, छिटो छिटो बुवा मम्मीलाई भनेर तपाईँहरूले पैसा खोजेर छिटो छिटो फीहरू तिर्नु होला, एनओसी बनाउनु होला र सेन्ट्रल कलेजको नियम कानुन प्रविधि र फी स्ट्रक्चरहरू के छ त्यो अनुसारले तपाईँहरूले सबै कलेजका बिल अनुसारले एनओसी बनाएर छिटो पठाउनु होला, एम्बेसीको प्रिपरेसन गर्नु होला। जो विद्यार्थी छिटो छिटो गर्छ, जान्छ, छिटो काम पाउँछ, पढाइ छुट्दैन, ऊ अगाडि बढ्छ। जो ढिलो हुन्छ, अब कलेजहरूले सिओई आए पनि ढिलो गर्नेलाई क्यान्सल गरिदिएका छन्। कसैले लोन झिकेर म जाम्ला भन्ला, 2 महिना लाग्ला, त्यसको सिओई क्यान्सल हुन सक्छ। त्यो कारणले गर्दा तपाईँले लोन झिक्ने, 2 महिना लाग्ने भन्दा छिटो छिटो 10-15 दिनमै काम गरेर खोज्ने हो भने खोजेर, लोन लिने हो भने लिएर, नभए लोनको प्रोसेस गर्दै राख्ने, अन्तबाट ब्याजमा खोजेर भए नि छिटो जानु होला, नत्र भने तपाईँहरूको सिओई क्यान्सल हुन सक्छ, हामीले बचाउन सक्दैनौँ। र हामी यो अहिले तपाईँले दुश्मन हेरेको हेरे भनेर जुन हाम्रो बिएचएमको विद्यार्थी भाइ बहिनीहरू जुन अहिले नाच्नु भएको छ, अब तपाईँहरूको सिओई आयो, भिसा लाग्यो, तपाईँको सपना पुरा भएको एक किसिमको छ। तपाईँका को को गाउँघरमा शत्रु थिए, साथीभाइमा, त्यो दुश्मन हेरेको हेरै भएको छ उनीहरूलाई। अब फेरि टाइममा पैसा हाल्नु भएन भने, टाइममा पैसा हाल्नु भएन, भाषा राम्रो गराउनु भएन भने तपाईँको क्यान्सल हुन्छ सिओई। भाषा राम्रो भएन एम्बेसीबाट क्यान्सल हुन सक्छ। त्यो भएर जान पाउनु भएन भने फेरि तपाईँको दुश्मन तपाईँ हेरे हेरे हुन्छ फेरि। त्यो कारणले गर्दा त्यो कुरालाई पनि सचेत हुँदै कस्तो राम्रो हाम्रो सेन्ट्रल मोडल कलेजका विद्यार्थी भाइ बहिनीहरूले दुईटा नाच बिएचएम र बिआइएमका विद्यार्थी भाइ बहिनीहरूले देखाउनु भयो र सेन्ट्रल मोडल कलेजका सम्पूर्ण स्टाफ कर्मचारी स्पेसली यसमा सहयोग गर्नुहुने हाम्रो मिना झा म्याम, प्रकाश सर लगायतलाई पनि मैले धन्यवाद दिँदै सेन्ट्रल कलेजका सेन्सेहरू सबै तह तबकाका यहाँ स्टाफ कर्मचारीज्यूहरू हुनुहुन्छ, देशैभरिका विदेशैभरिका हाम्रा एसोसिएट पार्टनरहरू र एजेन्ट एजेन्सीहरू र हाम्रो सेन्ट्रल कलेजमा इन्भल्भ हुने नेपालभरि विदेशभरि हामीसँग स्टाफ कर्मचारीहरू हुन्छ, एसोसिएट पार्टनर सबैलाई पनि धन्यवाद दिँदै र यो पर्वा ब्याङ्क्वेट जहिले पनि हामीले कार्यक्रम गर्छौँ, राम्रोसँग हामीलाई सहयोग कोअर्डिनेसन गर्नुभएको छ, मिलाएर गर्नुभएको छ। यो म्यानेजमेन्टलाई पनि धन्यवाद दिँदै आजको यो कार्यक्रम धेरै फलदायी भएको छ। स्पेसली नारायणी अनलाइन र कालिका मिडियालाई पनि धन्यवाद दिँदै, जसले हामीलाई हाम्रा न्युजहरू, भिडियो न्युजहरू अनलाइनमा, तपाईँको टिभीमा, पत्रिकामा, त्यस्तै तपाईँको हरेक किसिमका सामाजिक सञ्जाल मिन्सहरूमा गरेर यसलाई जुन समाजमा सेन्ट्रल कलेजले यत्रो भिसा लायो, सफलता प्राप्त गर्यो, यति विद्यार्थीलाई बधाई शुभकामना दियो र यो कन्सल्टेन्सी भनेर खुलेको थियो, राम्रोसँग तपाईँको भिसा दिएको छ। हामीले 90% विद्यार्थीलाई अहिले यो अप्रिल 1 2025मा हामीले भिसा दिन सफल भएका छौँ। 500 भन्दा बढी विद्यार्थी भाइ बहिनीहरू नेपालबाट सेन्ट्रल कलेजबाट अप्रिल इन्टेक एउटा इन्टेकमा जापान जाँदै हुनुहुन्छ भने केही विद्यार्थीहरू 10% जति विद्यार्थीहरू फेलर हुनुभएको छ, उहाँहरूलाई पनि हामीले रिएप्लाई गरेर अक्टोबरमा लानेछौँ। त्यो पनि मैले यही तपाईँहरूको सामुक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र तपाईँले त्यो साथीहरूलाई त्यो कुरा मेसेज पनि पुऱ्याइदिनु होला भन्ने पनि मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु भन्दै हामी सकेसम्म सेन्ट्रल कलेजले यस्तो सफल कम्पनी हो जसले जापानमा सयौँ कलेज स्कुल युनिभर्सिटीसँग डाइरेक्ट रिलेसन राखेको छ, जसले रिएप्लाई गरेर लान सक्ने क्षमता नेपालमा एक मात्र राखेको छ, जसले सेन्ट्रल कलेजले रिएप्लाई गरेर पनि 200-300 विद्यार्थी पठाइसकेको छ 3 वर्षमा। सकेसम्म पहिलोचोटि नै भिसा दिन्छ, सिओई दिन्छ, यी तपाईँहरू 90% विद्यार्थी 500-600 जनालाई दिएको छ भने नभएका तपाईँका साथी केही 5-10% को फेल भएका साथीहरूलाई पनि पुनः बोलाएर रिएप्लाई गरेर पठाउन सक्ने र पठाइरहेको कम्पनी नेपालमा यति एउटा कम्पनी मलाई लाग्छ। मेरो भएर मात्रै भनेको होइन, यो गर्वसाथ मैले भन्न सक्छु कि हामीले जस्तो कारण भए पनि रिएप्लाई गरेर, ब्याङ्क कारण भए पनि, फाइनेन्सियल कारण भए पनि, कारणसँग हामी मतलब छैन, रिएप्लाई गरेर सेन्ट्रल कलेजले पठाउन सकेको छ। कुनै पनि कन्सल्टेन्सीहरूले नेपालमा ब्याङ्क कारण र फाइनेन्सियल कारण भएर रिएप्लाई गरेर पठाएको जस्तो मलाई चाहिँ लाग्दैन। हुन भयो होला, कहीँ मैले थाहा नपाएको 1-2% हुन सक्ला, त्यसलाई चाहिँ हुँदै हुँदैन भन्न चाहिँ मिल्दैन। तर हामी एउटा तपाईँहरूको सपना पुरा गर्न सक्षम छौँ र तपाईँहरूलाई बधाई शुभकामना छ र तपाईँका साथीहरू केही साथीहरू अड्किएकालाई पनि हामी गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै एकदमै धन्यवाद छ तपाईँहरूलाई र सेन्ट्रल कलेजको मेम्बर सधैँ रहनुहोला र तपाईँ गए पनि तपाईँका भाइ बहिनी, दाजुभाइ दिदीबहिनी सबैलाई सेन्ट्रल कलेजै पठाउनु होला। सेन्ट्रल कलेजमा अरू कन्सल्टेन्सीहरू मार्केटमा हामीले 10,000 20,000 कम लिन्थ्यौँ भन्ने होला। भोलि सेन्ट्रल कलेज जुन स्वदेशदेखि विदेशसँग लिङ्क छ, भोलि पर्दा सहयोग गर्न सक्छ र सेन्ट्रल कलेजले रिएप्लाई पनि गर्न सक्छ र विद्यार्थीलाई अहिलेदेखि होइन, जापान, युके, अमेरिका, अस्ट्रेलियामा पुगेर पढिसकेपछि वर्किङ लाउन पनि सहयोग गर्न सक्छ, केही घटना घटेमा जिम्मा लिन सहयोग गर्न सक्छ र एउटा सफल कम्पनी भएको छ। त्यो कारणले तपाईँले त्यसरी बुझ्नुपर्ने हुन्छ। र भोलि धेरै विद्यार्थी भाइ बहिनीहरूको भिसा आएको छैन मार्केटमा, धेरै कन्सल्टेन्सीहरूले सपना देखाएर डिस्काउन्टको नाममा विभिन्न सपना देखाएर डुबाएका छन्। जापानमा गएर पैसा टिप्न पाइन्छ भनेर विद्यार्थीहरूसँग एउटै विद्यार्थीसँग 4-5 लाख रुपियाँ सर्भिस चार्ज लिएर ब्ल्याकमेल गर्ने कन्सल्टेन्सीहरू पनि छन्। वर्किङ लाउने नाममा पैसा उठाएर खाएर भाग्ने कन्सल्टेन्सीहरू पनि छन्, जस्ता पनि छन्। त्योबाट तपाईँहरू सचेत भएर सेन्ट्रल कलेजको मेम्बर हुनुभएकोमा धन्यवाद दिँदै तपाईँका भाइ बहिनी, दाजुभाइ दिदीबहिनी फेरि विदेश जाने हुनुहुन्छ भने सेन्ट्रल कलेजमै आउनुहोला र सेन्ट्रल कलेजमा सम्पर्क गर्नुहोला। विदेशमा भए नि हाम्रो सधैँ सम्पर्कमा बस्नुहोला, त्यहाँ गाह्रो साह्रो पर्दा पनि हामी सहयोग गर्नेछौँ। र तपाईँलाई भोलि जापानबाट अस्ट्रेलिया जानु पर्यो, तपाईँको भाइ बहिनी नेपालबाट अस्ट्रेलिया जानु पर्यो, युके अमेरिका जानु पर्यो, तपाईँ आफै फेरि अस्ट्रेलिया माइग्रेट हुन पर्यो, वर्किङ भिसामा हुन्छ जापानबाट, फेरि त्यहाँबाट नि विद्यार्थी भिसामै अस्ट्रेलिया जानुपर्छ भने पनि तपाईँहरूलाई सहयोग फेरि पनि सधैँ गर्ने बाचा व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र कार्यक्रम छोटो मिठो छ, धेरै कुराहरू छैन, धेरै कुराहरू हामीले भनिसक्नु भएको छ सरहरूले र धेरै कुराहरू भन्दा नि आजको मुख्य कारण तपाईँहरू जापान जाँदै हुनुहुन्छ, हाम्रो खुसियालीको दिन छ र हामी सबै खुसी छौँ र सेन्ट्रल कलेज ग्रुप पनि हामी मेम्बर पनि सबै खुसी छौँ, किनभने हामीले जेको लागि मिहिनेत गरिरहेका छौँ तपाईँहरूलाई सिओई दिनको लागि हामीले दिइसकेका छौँ। तपाईँ पनि यत्रो एक वर्षदेखि 6 महिनादेखि सेन्ट्रल कलेजको विश्वास गरेर बस्नुभएको छ, जुन जे खोज्नु भएको छ त्यो पाउनुभएको छ। यो तपाईँ हाम्रो खुसियालीको बेलामा धेरै हामी खुसी छौँ र यस्तै कार्यक्रमहरू हामीले विद्यार्थीलाई जाने विदेशमा गइसकेपछि म आफूले अहिले बिचमा 5 महिना यता दुईचोटि लन्डन भिजिट गरिसकेँ, युके दुईचोटि जापान गइसकेँ, दुईचोटि अस्ट्रेलिया गइसकेँ।
विभिन्न देशहरू गएको छु, त्यो मेरो अनुभव छ। विदेशमा जाँदाखेरि, प्लेन चढ्दाखेरि, ट्रेन चढ्दाखेरि, बस चढ्दाखेरि, त्यहाँ बोल्दा बुझ्दा सुन्दा, त्यहाँ गएर काम गर्न खोज्दाखेरि कस्ता किसिमका समस्या हुन्छन्, त्यो सबै मैले बुझेर आएको छु। त्यो तपाईँहरूसँग मैले सेयरिङ किन गर्छु भने मैले एउटै मात्रै शब्दमा विदेशमा जुन देश गए पनि, अस्ट्रेलिया गए पनि, जापान गए पनि, अमेरिका, धेरै गाह्रो छ, धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै नियम कानुनमा बस्नुपर्छ। नेपालमा जस्तो छाडातन्त्र, जसले जसलाई जे नि बुझ्ने, ए भोलि छोड्दै यो भन्ने हुँदैन। तपाईँको भिसा क्यान्सल भएर डिपोर्ट हुन्छ। दिनदिनै नेपालीहरू जापान, अस्ट्रेलिया, अमेरिकाबाट डिपोर्ट हुँदै आएको छ, भिसा क्यान्सल भएर, त्यहाँको नियम नमानेर, कसैले जानेर कसैले नजानेर, कोही नेपाली पारामा देखा जाएगा भनेर त्यस्तो हुँदैन। भोलि तपाईँले त्यो गर्नुभयो भने हामीले तपाईँको पक्षमा कहिले पनि उभिन सक्दैनौँ। तपाईँ अनुशासित हुनुहुन्छ, मिहिनेत हुनुहुन्छ र तपाईँ राम्रो लाग्नुहुन्छ, तपाईँलाई कसैले फसाउँछ त्यत्तिकै र तपाईँले त्यो हुन्छ भने त्यो बेलामा सेन्ट्रल कलेज जहिले पनि तपाईँको पक्षमा हुनेछ भन्ने पनि तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरू सबैको अनुहारमा एकदम हँसिलो मिठास छ र केही विद्यार्थीहरू किन तल हेरिरहनुपर्छ, किन झोक्राइरहनुपर्छ मलाई थाहा छैन। उहाँहरूलाई पैसा खोज्न समस्या होला, पहिला सिओई आओस्, सिओई आओस्, भिसा आओस्, जान पाए भन्ने थियो होला। घरमा अब आर्थिक समस्या होला, नेपालमा अहिले मन्दीको समस्या छ, आर्थिक समस्या छ, तपाईँको धेरै समस्याहरू छ। त्यो हुँदाहुँदै पनि बाआमालाई आफ्ना नातापातालाई भनेर भनसुन गरेर, ब्याङ्कहरूमा भनसुन गरेर तपाईँको यस्तो उज्जवल भविष्य अगाडि बढेको छ। अब यसलाई नरोकिकन तपाईँले कता माग्ने हो, के गर्ने हो, कति कति कडा ब्याजमा माग्ने हो, के गर्ने हो गरेर जापानमा गएर दुःख गरेर पढेर यो पुरा गर्नको लागि पनि म अनुरोध गर्दछु। र यसै गरी यो कार्यक्रम छोटो मिठो कार्यक्रम हो, बधाई शुभकामनाको र जानकारी दिने कार्यक्रम। यो कार्यक्रम लगभग अन्तिम अन्तिम चरणमा हाम्रो पुगिसकेको छ। सबै विद्यार्थीलाई एकचोटि ताली बजाएर यो सफलतामा खुसी भइदिन सबैजना उठिदिनको लागि अनुरोध गर्छु। सबैजना उठेर ताली बजाइदिनु होला र सबैजनाले thank you central college भन्नु होला। ल काउन्टडाउन 3 2 1। अलि भएन, सुरु भिजा जस्तो छैन है। सबैले काउन्टडाउन 1 3 2 1। र सबैजना एकचोटि नाच्नु होला, एकचोटि ल त। धन्यवाद, धन्यवाद, धन्यवाद। र विद्यार्थी भाइ बहिनीहरू, अनिवार्य रूपले तपाईँहरूले मेडिकल अनिवार्य गर्नुपर्छ। जापानमा पुगेर केही विद्यार्थीहरू यहाँबाट मेडिकल गरेर नगएको विद्यार्थीहरू जस्तो हेपाटाइटिस बी, त्यस्तै विभिन्न किसिमको सरुवा रोगहरू, एचआइभी लगायत तपाईँको टिबी, क्यान्सर लगायत विभिन्न सरुवा रोगहरू छ भने जापान पुगे पनि तपाईँलाई फिर्ता गर्छ। त्यसको जिम्मेवारी सेन्ट्रल कलेज हुन सक्दैन। त्यो भएर सबै विद्यार्थीले अनिवार्य रूपमा मेडिकल गराउनु होला। एकजना पनि मेडिकल नगरिकन हामीले उड्नको लागि, फ्लाइटको लागि एलाउड गर्ने छैनौँ र प्रोसेसको लागि एलाउड गर्ने छैनौँ। जुन हामीले हाम्रो ब्रान्चहरूबाट भन्छ, काठमाडौँमा मेडिकल गर्ने हाम्रो ठाउँ छ नेपाल ल्याब हाउस, सबैले त्यहाँबाट मेडिकल गराउनु होला अनिवार्य रूपले, किनभने ऊ सर्टिफाइड छ, जहाँ पाए त्यहीँबाट गरेर हुन्न। यो तपाईँहरूलाई सुझाव छ। भोलि मेडिकल नगरिकन कोही मान्छेको कसैको भन्सुरमा उडेर केही समस्या आएमा सेन्ट्रल कलेज हुँदैन र सेन्ट्रल कलेजले एलाउडै गर्दैन उड्नको लागि। एउटा यो नोटिस तपाईँहरूलाई छ। त्यस्तै सेन्ट्रल कलेजको आफ्नै ट्राभल भएको कारणले सेन्ट्रल कलेजले टिकेटिङको लागि पनि सबै कुराहरू, भिसा लाउने, टिकट बनाउने, उडाउने, त्यहाँ पुर्याउने, काम लगाउनको लागि स्कुललाई भनेर सहयोग गर्ने, होस्टेलको लागि सहयोग गर्ने, सबै कुरा सेन्ट्रल कलेजले भोलि समस्या परे नि हेल्प गर्ने र भोलि भिसा थप्नको लागि 6 महिना वर्ष दिनपछि नि सेन्ट्रल कलेजले कागज बनाइदिन पर्ने सबै कारणले गर्दा सबै कुरा विद्यार्थीहरूले सेन्ट्रल कलेजले एउटा चलेको नियममा, अनुशासनमा, चलन चल्तीमा चलेको र मिल्ने कुराहरू र विद्यार्थीको हितमा राखेर सक्ने कुराहरू गर्छ र त्यो कुरालाई विद्यार्थीले सहज स्वीकार दिनुहुनेछ भन्ने पनि मैले यहाँ अनुरोध गर्न चाहन्छु र त्यो कुरा पनि जानकारी गराउन चाहन्छु। र फ्लाइटमा जाँदाखेरि आफ्नो फ्लाइट कति बजेको छ, 3 घन्टा अगाडि फ्लाइट हुनुभन्दा कम्ती पनि 4 घन्टा अगाडि एयरपोर्ट पुगिसकेको हुनुपर्छ। र कति तपाईँको फ्लाइट टिकट कुन फ्लाइटको कहाँ कहाँ ट्रान्जिट छ र कति केजी लान पाउने, कहाँदेखि कहाँ ट्रान्जिट, कति घन्टाको फ्लाइट र कति केजी लान पाउने, त्यो पहिला नै कन्फर्म गरेर कतिवटा लगेज लान पाउने त्यो सबै प्लेन अनुसार फरक हुन्छ। त्यो अनुसारले पहिल्यै आफ्नो टिकट हेरेर कन्फर्म गर्नुहोला। त्यो रातिको टाइम हो कि दिउँसोको टाइम हो, त्यो सबै आफूले नै हेरेर बुझेर सोधेर, आफ्ना घरमा सोधेर, सेन्सेहरूलाई सोधेर, हाम्रो अफिसरमा सोधेर सबै कुरा आफै चनाखो भएर तपाईँहरू अगाडि बढ्नुपर्नेछ। र फ्लाइटको टाइमभन्दा 3 घन्टा अगाडि नै, 4 घन्टा अगाडि नै एयरपोर्ट पुग्नुपर्नेछ। र त्यही अनुसारको लगेज मिलाएर ह्यान्ड क्यारी जहिले पनि 7-8 किलोभन्दा लान पाइँदैन। ह्यान्ड क्यारी भनेको आफ्नो शरीरमा बोकेर लाने, एउटा ब्याग बोक्नुहोस्, 3टा ब्याग बोक्नुहोस्, त्यसलाई ह्यान्ड क्यारी भन्छ। कसैले ह्यान्ड क्यारी भनेपछि 8 किलोको लिने, यता 3 किलो बोक्ने, यता 2 किलो झुन्डाउने, त्यो मिल्दैन। एउटा मान्छेसँग ह्यान्ड क्यारी भनेपछि 7 किलोभन्दा शरीरमा झुन्डाएर लगाएको कपडा जुत्ताभन्दा लाएर जान पाइँदैन। त्यो 7 किलोलाई 7वटा पोका बनाएर लानुहुन्छ कि एउटा पोकामा लानुहुन्छ, त्यो तपाईँको कुरा हो। त्यसरी ह्यान्ड क्यारीको शब्द त्यो हो। र लगेजको शब्द प्रायः जसो एयरलाइन्सहरूले 25 किलो 23 किलो दिन्छ, कसै कसैले दुईटा दिन्छ, दुईटा लगेज दिन्छ, 23 23 46 दिने हुन्छ, कुनै कुनै 23 मात्रै दिने हुन्छ। र त्यो आफ्नो कुन प्लेनको टिकट हो, कति घन्टा ट्रान्जिट छ, कति लगेज लान पाउँछ, टिकट हेरेर पहिल्यै कन्फर्म हुने सोधेर, र एयरपोर्टमा बिहानको हो कि रातिको टाइम हो भनेर 3 घन्टा 4 घन्टा अगाडि नै जाने, त्यो कुराहरू गर्नुपर्छ। र उहाँ पुगिसकेपछि पनि तपाईँ अल्ल मल्ल पर्छ कति ठाउँमा ट्रान्जिटमा सोधखोज गर्दै कहाँ हो, कति नम्बर हो, के हो, गेट नम्बर कति हो, अनि एबिसी कुन लाइन हो, कता हो जाने पहिल्यै कन्फर्म गरेर आफै सोध्दै सोध्दै बुझ्दै बुझ्दै जापानिजमा, अङ्ग्रेजीमा, हिन्दीमा केमा बुझ्ने हुन्छ भोलिन्टियर, तपाईँले सोध्दै सोध्दै त्यसरी तपाईँहरू आफै एकदमै चनाखो भएर एकदम छिटो छिटो अगाडि अगाडि नआत्तिकन फटाफट जानुपर्छ। आफ्नो सामानहरू छुट्यो भने पछि पाइँदैन, केही कुरा खस्ला, पर्सहरूबाट केही खस्ला, कहाँबाट के होला, झुकेला, आत्तिन हुँदैन, पछि खोजेर पाइँदैन, कहिले हो कहिले हो समस्या हुन्छ। त्यो कारण ती कुराहरूमा पनि विद्यार्थी भाइ बहिनीहरू आफ्नो पासपोर्ट हराउँछ, लगेज हराउँछ काठमाडौँमै, उहाँ पुग्दा विद्यार्थी नै तपाईँको बिचमा अल्मलिन्छ, त्यस्तो हुँदैन। एकदमै सचेत हुने, ग्रुपमा हिँड्ने, सोधखोज गर्ने, एक्लै भए पनि नआत्तिने गरेर इन्टरनेसनल फ्लाइटमा जानुपर्छ। सामान्य कुराको कमजोरीले इन्टरनेसनल फ्लाइटमा विद्यार्थीहरूले दुःख पाएका छन्, आत्तिएका छन्, सामान छोडेका छन्, त्यो गर्न हुँदैन। र विदेश जाँदा, जापान जाँदा तपाईँहरूले यो लाने नलाने घिउ, मह, तेल अनि यस्तो चिजहरू, त्यो केही अनि यो केही पनि चिजहरू, चामल, यस्तो यस्तो चिजहरू केही लिएर जाने होइन। जापानमा सबै कुरा किन्न पाइन्छ, नेपालको पनि, नेपालको चामल, दाल, मसला, घिउ, गुन्द्रुक जे किन्नुहुन्छ, सुकुटी जे पनि किन्न पाइने कारण, तर प्लेनमा चाहिँ लान पाइँदैन कसैले नै। प्लेनमा लाएर टिकट क्यान्सल भयो, बिचमा समस्या आयो भने त्यो जिम्मेवारी हामी हुँदैनौँ। अहिले मैले समग्र रूपमा जानकारी दिन्छु, कुनै पनि विद्यार्थीले यो तपाईँको लिक्विड आइटम यो कहिले पनि लान मिल्दैन। सुकुटीहरूदेखि, अचारहरूदेखि यस्ता कुराहरू, चामलहरूदेखि यस्ता कुराहरू, अनि त्यो कहिले पनि दालमोटहरू अनि त्यस्ता त्यस्ता कुराहरू धेरै त्यो लान पाइँदैन। भोलि समस्या। अनि मासुहरू, आलो मासुहरू, अनि तपाईँको लगेजमा कैँचीहरू, तपाईँको लाइटरहरू, अनि तपाईँको त्यस्ता त्यस्ता चिजहरू केही पनि लिएर इन्टरनेसनल ट्राभलमा कुनै पनि देशमा जान पाइँदैन। त्यो कुराहरू तपाईँहरूले जान्नुपर्छ। भोलि यो ऊ भन्न हुँदैन। र विद्यार्थी जापान जाँदा तपाईँले यहाँ पढेको मिनानो नियमको जुन बुक छ, मेनिङ बुकहरू यो सबै लिएर जानु होला। सकेसम्म हाम्रो अफिसमा N4 को पनि बुक होला, त्यो N4 को बुक चाहिँ अहिले मैले तपाईँहरूलाई मिलेसम्म यो विद्यार्थी भाइ बहिनीहरूलाई एउटा उपहार स्वरूप भएसम्म पुगेसम्म सबै विद्यार्थीलाई, योचोटि जाने विद्यार्थीलाई, अब हामीसँग कति बुक छ त्यो थाहा भएन, तर आज यो कार्यक्रममा आएका विद्यार्थीलाई चाहिँ, नआएकालाई चाहिँ होइन, आएका विद्यार्थीलाई उपहार स्वरूप N4 को बुक मैले चाहिँ उपहार दिने, मेनिङ बुक र बुक तपाईँहरूलाई त्यो मैले यो घोषणा गरेँ। त्यो N4 को बुक पनि लिएर जानु होला। N4 र N5 को बुक अनि मेनिङ बुकहरू सबै लिएर जानु होला। फोटोहरू पनि अलिकति जापानको साइजको फोटो अनि जुन एम्बेसीलाई चाहिने फोटो, त्यो स्टाइलको फोटोहरू पनि तपाईँले खिचेर अलिकति लैजानु होला, उहाँ तपाईँलाई काम आउँछ अहिलेको डेटमा। र एम्बेसीको साइजको फोटो कुन छ तपाईँलाई थाहा होला, जुन सेन्सेहरूले अब एम्बेसीमा जाँदा जापानमा भिसा पासपोर्ट लाउँदा फोटो नलिकन पासपोर्ट बुझाउनु हुँदैन। पासपोर्ट बुझाउँदा एम्बेसीमा फोटो चाहिन्छ। अहिले कुन साइजको छ जापानको फोटो, कुन साइजको छ? 45 इन्टु 35 को अहिले भएको छ। पहिला अर्कै थियो, अहिलेबाट चेन्ज भएको छ। 45 इन्टु 35 को फोटो अहिलेको अनुहार खिच्नुपर्छ। पहिलाकोलाई धुलाई गरेर उनले एप्लाई गरिरहेको। अहिले एम्बेसीमा जाँदा हेरेको अनुहार र त्यहाँ हेरेको एउटै हुनुपर्छ। त्यो पहिलाकै नियमअनुसार मेकअप गरेर उ गरेर यो हटाएर हुँदैन। त्यो फोटो चाहिँ एम्बेसीमा जानुभन्दा अगाडि एउटा फोटो अनिवार्य लिएर जानुपर्छ पासपोर्ट बुझाउँदा। फेरि मलाई थाहा नै भएन भन्नु भएन नभन्नु होला। र एम्बेसीमा जाँदा सिओई लानुपर्छ अथवा ओरिजिनल सिओई अथवा चाहिँ तपाईँको डिजिटल सिओई अथवा तपाईँको कपी के छ, नियम चेन्ज भइरहेको छ। पासपोर्ट लानुपर्छ, एप्लिकेसन फर्म लानुपर्छ, एप्लिकेसन फर्ममा साइनहरू गरेको हुनुपर्छ र डेटहरू, फ्लाइट सम्बन्धी इन्फर्मेसन भरेको हुनुपर्छ। यो सबै हाम्रो स्टाफले तपाईँलाई सहयोग गर्छ। तर तपाईँले एकचोटि चाहिँ त्यो सही छ कि छैन हेर्नुपर्छ। ती सबै कुरा कन्फर्म गरेर जानुपर्ने हुन्छ। यो पनि तपाईँलाई सामान्य जानकारी एम्बेसी जानको लागि गरेको छु। र पढेर तयारी गरेर एम्बेसी प्रिपरेसनको हाम्रो सबै अफिसमा क्लास हुन्छ भोलिदेखि, सबैले त्यो क्लासहरू लिनुपर्छ। नत्र भने तपाईँको हात्ती आयो आयो फुस्सा भयो भने झ्याउ हुन्छ। अहिले मैले भनिसकेको छु। यो पनि तपाईँहरूलाई जानकारी हामी गराउँछौँ। र सेन्ट्रल कलेजका विद्यार्थी भाइ बहिनीहरूले, सबै विद्यार्थी भाइ बहिनीहरूले सकेसम्म Central College of Vocational Training Private लिमिटेडको खातामा तपाईँलाई हाम्रो सबै ब्रान्चले खाता उपलब्ध गराउँछ। Central College of Vocational Training Private लिमिटेडको एकाउन्ट खाता उपलब्ध गराउँछ ब्रान्चले। सकेसम्म सबै विद्यार्थी भाइ बहिनीहरूले service charge Central College of Vocational Training Private लिमिटेडकै खातामा हालिदिनु होला र तपाईँको नाममा भ्याट बिल बनेर बसेको हुन्छ।